नमस्ते, welcome to our channel. आज चाहिँ हामी ड्युटी हिँडेको, ड्युटी साथी खाना नि बाहिर खाने भनेको, तर आज खाना भन्दा नि माराथाङ खाने हो। जाडोमा त्यो चाइनिज फुड हो। हाम्रो सर अगाडि हुनुहुन्छ। दिन के गरे हप्तामा एक दिन मात्रै सँगै जान टाइम मिल्छ, शुक्रबार चाहिँ सँगै। आज अलिक छिटो गरेर अब माराथाङ खाँदै जाने हो। जाडो बेस्ट हुन्छ, धेरै भएन नखाएको। सरजी दुई शब्द जाओस् न। जाडोमा यहाँ आएर यस्तो लुगा लगाएर यस्तो जाडो छ कोरियामा चाहिँ अहिले यस्तो जाडो बढेको छ क्या। झन् हिजोबाट त लास्टै जाडो छ। त्यही पनि सरजीलाई यस्तो भुइँ भएर हिँड्नु पऱ्यो अरे। म त यहाँ यत्रो बाक्लो लुगा लगाएर यत्रो मान्छे ठुलो ज्याकेट। यस्तो चिसो छ, यस्तो चिसो यहाँ। मेरो अनुहारै रातो भइसक्यो, सिँगार्नु थाहा पनि छैन माराथाङ, यहाँ म्यापमा सर्च गर्नुपर्छ। चिसो चाहिँ माराथाङमा आइपुगेको छ है। मैले चाहिँ छानिसकेँ, बुटोल खाने यस्तो आइटम हुन्छ, आफै छान्ने हो अनि पकाउन दिने हो जोखेर। अन्डा हालिन काममै कति खाइरहेको हुन्छ। ए धनियाँ पनि रहेछ हाल्ने भए, ब्रोकली धनियाँ चाहिँ अलिकति हालिदिनु ल मलाई बुढा। कति धेरै आइटम हुन्छ, छानेर के के खानु मन छ आफै छान्ने हो, हाल्ने हो, अनि जोखेर कति हुन्छ पैसा दिने हो पकाउन। आफै के के हाल्यो? कति थोरै हालेको, चचौहरू किन हाल्नु भयो? ल त्यो किन हाल्यो, के हाल्यो त्यो? यसरी जोखेर पैसा दिने हो, एक नेपाली हजार हजार रुपियाँ। माराथाङ आइसकेको छ, के दामी तामाले क्या मिठो बास्ना आएको छ यहाँ। थुक्पा टाइप, थुक्पा सबै मिक्स हुन्छ यहाँ चाहिँ। ऊ चपस्टिक कहाँ छ बुढो? उयो उतापट्टि पल्लो साइडमा। म चाहिँ यो मतलब पिरो पनि आफूले अर्कोलाई खाने, 1 2 3 कति खाने, मैले चाहिँ 3वटा गरेर पिरो छ जस्तो छ मेरो। मैले चाहिँ यहाँ भेडाको पनि लगाएको छु, भेडाको मासु याङको चाहिँ अहिले भर्खर यस्तो छ है, यस्तो। सरजी चाहिँ ट्राई गर्नु लाग्नु भएको छ, उहाँको चाहिँ मासु बिना खानुहुन्न, गोरुको मासु नि। पिरो छ? पिरो कति पिरो? ठिक्क छ तपाईँको? मान्छे मेरो पिरो होला है। मिठो छ?
कस्तो छ?
मिठो। सेतो सेतो थुक्पा चाहिँ थुक्पा जस्तो आउँछ रहेछ यहाँ चाहिँ। तपाईँको पहेँलो मसिनो आउँछ, तपाईँले हालेन है। मिठो छ दामी दामी। कोरियामा जाडो महिनामा यो नखाने मान्छे त कमै होला। सेम नेपालको टेस्ट हुन्छ, टिमुर सिमुर टिमुर कर कर भयो। अनि सक्न मुस्किल पर्यो दुईजनालाई। अब अर्कोचोटिदेखि एकजनाले एउटा भाग गरेर खाने। मेरो अझ यत्रो छ डल्लै। टिमुर चाहिँ अलिक टर्रो क्या, तर मिठो छ। मेरो त अझै यत्रो बाँकी छ। खाम खाम गाह्रो हो।
मेरो चाहिँ झन्डै झन्डै सक्यो है, अलिअलि चाहिँ बाँकी छ, खानै सकिएन।
सकिसक्यो तपाईँको धुन मात्रै बाँकी छ।
अलिअलि छ हिस्सा चाहिँ यता बाँकी छ है। ल झरो।
तर मेरो धेरै पनि थियो यत्रो त्यो मासु मासु थुक्पा।
धेरै टर्रो भएर खानु सकेको छैन यहाँ।
टिमुर साह्रै धेरै मेरो।
मिठो चाहिँ मिठो, तर जिब्रो नै टर्राएर खानु सकेन।
उनीहरू टिमुर साह्रै खानु चाहिन्छ।
हानिदिउँ हानिदिउँ, खप्पा खप घम घम बजाम न बजाम।
तार्नुपर्छ।
धेरै छ टिम्बु धेरै। अझ थोपै सकेन।
खाइदिउँ।
छैन अब त।
हो, त्यस्तै पनि हानिदिउँ।
यो त आउँदै आउँदैन। अब खान सकेन, यति छोडेर जाऊँ ल बुढो। अब कफी खान जाने यति छोडेर। दामी मिठो रहेछ त, मिठो एकदम। कस्तो भयो माराथाङ?
माराथाङ जस्तो सोचेर खाइन्छ जस्तो लागेको थियो, त्यति खानु सकिएन।
नेपाली 1000 रुपियाँको चाहिँ त्यो जोखेर हुन्छ नि त, अनि 1000 रुपियाँको चाहिँ पुऱ्याउनै पर्ने हो अरे। अनि त्यही भएर नै अरू ठाउँमा चाहिँ मतलब अब नेपाली 600-700 पऱ्यो, 800 पऱ्यो भने त्यस्तो नि पाउँथ्यो कि, आफूले जति खान्छ त्यति हाल्ने हो नि त। यहाँ चाहिँ कम्पलसरी त्यो मानवभन्दा माथि बनाउनै पर्ने अरे, त्यही भएर खान सकेन, गाह्रो भयो। मेरो त अझ त्यो सामदाङ त्यो पिरो भनेको तिनवटा साह्रै धेरै टिम्बु लागेको छ, टिम्बुको पिरो बनाएको छ, यस्तो मुख टर्रो। तर मिठो चाहिँ मिठो, चाइनिजकैमा भएर होला है बुढो, यस्तो मिठो। पहिले हामीले कति वर्ष अगाडि एकखेप फर्स्ट खाएको नोन्चनमा, त्यहाँ चाहिँ दामी कोरियनको, त्यहाँ चाहिँ 5-6 हजार पनि त्यो पाइन्थ्यो। कता जाने कफी? स्टारबक्स त्यही पारीमा स्टारबक्समा बस्दा नि हुन्छ नि, स्टारबक्समा बसेर खाँदा नि हुन्थ्यो। अब कफी खानु जाने बुढाबुढी टाइम एकछिन, अनि कफी खाएर आफ्नो आफ्नो काममा छुट्ने हो।
यतै छ भने यतै पनि खाइन्छ।
त्यो पनि बुढाको आज 2-3 घन्टा मात्रै छुट्टी हो। मेरो क्या
तिम्रो है आज त 2-3 घन्टामा लागेको हुँदैन।
अझकल त मेरो पनि धेर छैन, प्रायः 6-7 बजी छुट्टी भइरहेछ। हिजो पनि छिट्टै भएको तर भात आयो अलिकति सकेर आयो। यस्तो जाडो भयो तर अहिले त म मार्खाका ठिक्क तातो।
ऊ यहीँ रहेछ, बेटर मन्डे कफी।
अँ। भयो, यसमा नबस्ने।
किन हो, जग्गा आएन भने त।
त्यो त भेजाल मात्रै हो। तिनीहरूकै कफी खाने हो, उकै कफी खाने हो। जाउँ न पारी नै उतै जाउँ, हामीलाई सजिलो हुन्छ त्यहाँबाट छुट्नु।
होइन, यसलाई जाडो हुँदैन, यसलाई त्यस्तो लुगा लगाएर यहाँ काट्छ त त्यो बुढी।
यो न बुढो यस्तो हुन्छ, राम्री हुनलाई कति कुरा ऊ पनि हुन्छ। अब म नि परिस्थिति आउँदा कोही बेला अब भन्दैछु त, अब पोहोर त्यस्तो सलाउनु त्यस्तो हिउँमा मैले साडी लाएर हिँडेको खाली खुट्टा हुन्छ कस्तो हुन्छ होला हिलमा, हिलमा मजा बिना।
होइन रहेछ।
अनि बुढी त्यसरी हिँडेको छ, अरूले त्यसो भन्न मिल्छ? हँ? यो जेब्रा क्रसको पारिपट्टि कफी सपमा हामी कफी खान्छौँ चाहिँ अहिले त्यहाँबाट, किनभने बुढा उता जानुहुन्छ, म यता ठ्याक्क त्यहाँबाट हामी अपोजिट छुट्टिन्छौँ, त्यही भएर हाम्रो अजकल त्यहीँ खान्छौँ होइन। छिटो आयो भने शुक्रबार, 3टा शुक्रबार भइसक्यो लगातार त्यहीँ।
हो।
अस्ति त, तर अस्ति त हामी माथि पो खाएको त साँच्ची। कति बेला बसेर जानुभयो तपाईँ त्यहाँबाट? कति बेला जानुभयो?
आएर बिस्तारै गयो।
तपाईँले हस्पिटल भनेको हिजो?
मैले नि यता सोचेको थिएँ।
चिसो भयो, यस्तो साह्रो जाडो परेको है।
अनि जाडोमा नि यो आइसवालै खाँदै हिँड्दैछ।
हजुर?
जाडोमा आइसवालै खाँदै हिँड्दैछ।
अँ भनेको हिजो झन् बेलुका प्याक छ कि के हौ आज त?
ए मान्छे छ भने के गर्नु? मान्छे टन्नै छ भने त के गर्नु?
हिजो झन् के भएको भन न बुढा। छ होला खाली। कहाँ गएको? आऊ सर। छ भइ उता।
के हेरेको पनि कतिको प्याक छ
अनि भित्र भित्र छ नि, भित्र गएर जानुहुन्छ, बाहिरबाट जान्छ यार।
हाम्रो कफी र पाङ आयो। अब बुढाबुढी खाने। यहाँ चाहिँ म्युजिक बजेको थियो, त्यही भएर मैले कपिराइट हुन्छ भनेर भोइस गरेको। अब बुढाबुढी यति कफी खाएर यहाँबाट छुट्टिने हो, त्यो पछि आफ्नो आफ्नो कामतिर लागिन्छ।